भारतको उत्तर प्रदेश स्थित कुशीनगरबाट उद्धार गरिएका 453 जना नेपालीलाई बेलहिया नाका हुँदै स्वदेश फर्काइएको छ। कसरी र कुन अवस्थामा कुशीनगर पुगे भन्ने कुराको अनुसन्धान गर्नुपर्ने भएको छ। भारतीय प्रहरीको सहयोगमा नेपाल प्रहरीले उनीहरूलाई उद्धार गरी आज भैरवा ल्याएको हो। उद्धार गरिएकाहरूमा महिलाको संख्या बढी छ।
भारतको कुशीनगरबाट उद्धार गरिएका 453 जना नेपालीलाई रूपन्देहीको बेलहिया नाका हुँदै स्वदेश फर्काइएको छ। भारतीय राजदूतावासको समन्वय तथा एसएसपी प्रकाश मल्लको नेतृत्वमा खटिएको नेपाल प्रहरीको टोलीले कुशीनगर पुगेर नेपालीहरूको उद्धार गरेको हो। लुम्बिनी प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालय रूपन्देहीको संयुक्त पहलमा 8वटा भारतीय बस मार्फत उनीहरूलाई सुनौली हुँदै नेपाल ल्याइएको छ। उद्धार गरिएकाहरूमध्ये करिब आधा भन्दा बढी महिला रहेका छन्। रूपन्देही प्रहरीका अनुसार स्वदेश फर्काइएकाहरूमा केही भारतमा अलपत्र परेका, हराएका र केहीलाई विभिन्न प्रलोभनमा पारेर भारत पुर्याई बन्धक बनाइएको हुन सक्ने आशंका गरिएको छ।
कुनै त्यो अनलाइन विज्ञापन गर्ने कतिपयले एक किसिमको नेटवर्किङ स्क्याम भनौँ न, त्यो नेटवर्किङ स्क्याम जस्तो थियो। मान्छेहरू जस्तो थोरै 10,500 देऊ तिमीलाई राम्रो काम लगाइदिन्छु भन्ने किसिमले बोलाउने त्यो नेटवर्कमा। अनि त्यहाँ पसिसकेपछि उहाँहरूले ट्रेनिङ दिने रहेछ। उहाँहरूसँग कुरा गर्दाखेरि ट्रेनिङ दिँदाखेरि पनि कस्तो किसिमले ट्रेनिङ दिने भन्दाखेरि यो यो हुन्छ, तिम्रो ड्रिम के हो, के गर्छौ, कसो गर्छौ, तिमीले यति मान्छे बनाउन सक्यौ भने जसै भने 50,000 तिमीले पाउँछौ, 10जना मान्छे बनाउन सक्यौ भने, यो मैले ऱ्यान्डमली भने ठ्याक्कै त्यो फिक्स डेटा त होइन, 10भन्दा माथि बनाउन सक्यो भने त्योभन्दा माथि बढ्छ, त्यहाँभित्रको पद पनि बनाइदिए आउँदो रहेछ। यो भयो भने 10जना मान्छे तिमीले बनायो तिम्रो पद यो, तिमीले 20जना मान्छे बनायो यो, 100जना मान्छे बनायो भने त्यो एकदम माथि भयो, त्यसपछि तिम्रो लाखौँ तलब पाउँछौ भन्ने किसिमले ल्याउने। त्यो भएपछि उनीहरूले बनाउन सक्यो, त्यस बनाउन सक्यो, कोही मान्छे सक्सेसफुल होला, उनीहरूले बनाउन सक्यो भने उसले त्यति धेरै टर्चर पाएन। जसले बनाउन सकेन भने त्यसपछि चाहिँ फेरि उनीहरूलाई टर्चर हुने, त्यो एकदम मानसिक टर्चर हुने। सर्भाइभरहरूले हामीले भनेअनुसार चाहिँ फोन गर्न लगाएर म अब आत्महत्या गर्छु, मलाई पैसा देऊ भनेर घरको मान्छेलाई पनि भन्न पनि लगाउने, मलाई एकदम राम्रो छ भन्न पनि लगाउने, नेगेटिभ कुरा गर्न नदिने, मलाई यति पैसा पठाइदेऊ भनेर पनि भन्ने। के छ त्यहाँ दुःख छ तिमीलाई भन्दाखेरि होइन दुःख छैन, अरू त सबै ठिकै छ, यति भयो भने मेरो यति धेरै आउँछ भनेर पनि भन्न लगाउने। त्यो विभिन्न च्यानलबाट चाहिँ शोषण गरिराखेको भनेर हामीले तिर्न सकेनौँ, हामीले तनाव भयो, त्यो बढ्न जान थाल्यो। उनीहरूले नेटवर्क बनाउन सके भने भयो, उनीहरूले कसै कसैले पैसा पनि पायो होला, त्यो इक्जाम्पल देखाएर पनि शोषण गरेर देखियो त्यहाँभित्र चाहिँ। त्यो मेन प्रकृति चाहिँ त्यही नै हो। तिमीले 10जना मान्छे ल्याऊ, 20जना मान्छे ल्याऊ भनेर भन्ने, अनि एउटै गाउँको मान्छे पनि 4-5जना भएको आफ्नोलाई सम्पर्क गरेर लिएर आउने, त्यसरी ट्र्यापमा पार्दै जाने देखिन्छ।
अहिले उनीहरूलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखी आवश्यक विवरण संकलन र स्वास्थ्य स्क्रिनिङको प्रक्रिया अघि बढाइएको छ। प्रारम्भिक अनुसन्धानपछि उनीहरू कसरी र कुन अवस्थामा कुशीनगर पुगे भन्ने कुराको थप खुलासा हुने प्रहरीले जनाएको छ।
यसलाई उद्धारमा कतिजना हुनुहुन्छ, के छ, कस्तो छ, ग्राउन्ड इन्फर्मेसन बुझ्नुहोस् र कसरी काम गर्ने अगाडि भनेर चाहिँ यसलाई तयारी गर्नुहोस् भनेर हामी दुईजनालाई जिम्मेवारी दिनुभयो। त्यसपछि हामीले किन इन्डिया संस्था जो रेस्क्युमा धेरै पहिलेदेखि नेपाली माइनरलाई अथवा चेलीबेटीलाई अथवा जो पनि पीडामा पर्नेलाई उहाँहरू त्यो रेस्क्युमा संलग्न हुनुहुन्छ, उहाँलाई पनि हामीले समन्वय गरेर साथमा राखेर अगाडि गयौँ र उत्तर प्रदेश प्रहरीसँग र लुम्बिनी प्रदेश प्रहरीसँग हामीले एम्बेसीले समन्वय गरेर हिजो चाहिँ साँझ उत्तर प्रदेश प्रहरीको टिमबाट विभिन्न टिमहरूबाट चाहिँ राति 12 बजे पछाडि उहाँहरूलाई चाहिँ स्क्रिनिङ गरेर गाडीमा राखेर यहाँसम्म ल्याएर चाहिँ आज जिल्ला प्रहरी कार्यालयलाई अरू थप कारबाहीको लागि पीडितहरूलाई घर पठाइदिने र त्यसमा संलग्नहरूलाई अरू कानुनी कारबाही के हुन्छ त्यो गर्नको लागि भनेर हामी जिल्ला प्रहरी कार्यालयलाई चाहिँ ह्यान्डओभर गर्दैछौँ।
रोजगारी लगायतका प्रलोभनमा उनीहरूलाई भारतको कुशीनगर क्षेत्रमा पुर्याइएको हो। प्रहरीले आवश्यक प्रशासनिक र कानूनी प्रक्रिया पूरा भएपछि उद्धार गरिएका सबैलाई उनीहरूको सम्बन्धित परिवारको जिम्मा लगाएर घर पठाइने जनाइएको छ। लामो समयपछि स्वदेश फर्कन पाउँदा उद्धार गरिएका नेपालीहरू र उनीहरूका आफन्तमा खुसियाली छाएको छ। भारतबाट एकैपटक 453 नेपालीको उद्धार हुनु सामान्य घटना होइन। यसले रोजगारी, वैदेशिक अवसर र राम्रो जीवनको प्रलोभनमा नेपाली नागरिक अझै पनि जोखिमपूर्ण सञ्जालको चपेटामा पर्ने गरेको यथार्थ उजागर गरेको छ। उद्धार गरिएका मध्ये धेरै महिला हुनु र केही व्यक्तिलाई प्रलोभनमा पारेर भारत पुर्याई बन्धक बनाइएको हुन सक्ने आशंकाले मानव बेचबिखन तथा ओसार पसारको सम्भावनातर्फ पनि ध्यान खिचिएको छ। घटनाले नेपाल भारत खुला सीमाको फाइदासँगै त्यसबाट सिर्जित जोखिमलाई पनि उजागर गरेको छ। प्रारम्भिक रूपमा उद्धार सफल भए पनि मुख्य प्रश्न उनीहरू किन र कसरी कुशीनगर पुगे भन्ने हो। यदि यसमा संगठित गिरोह संलग्न रहेको पुष्टि भयो भने केवल उद्धार गरेर मात्र समस्या समाधान हुँदैन, दोषीलाई कानुनी दायरामा ल्याउनु पनि उत्तिकै आवश्यक हुन्छ। यो घटनाले बेरोजगारी, गरिबी र वैदेशिक अवसरको खोजीमा रहेका नागरिकलाई लक्षित गर्ने दलाल तथा मानव तस्करको सञ्जाल अझै सक्रिय रहेको संकेत दिएको छ। त्यसैले उद्धारसँगै रोकथाम, जनचेतना र अनुसन्धानलाई पनि समान प्राथमिकता दिनुपर्ने देखिन्छ।